68औं राष्ट्रिय सहकारी दिवस एवं दोस्रो सहकारी मेलाको अन्तिम समापन कार्यक्रममा सम्पूर्णलाई म स्वागत गर्दै हाम्रो सामु आजका हाम्रा प्रमुख अतिथिज्यू आइसक्नु भएको छ र म अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूलाई सभा हलमा लिएर आइदिनका लागि म यस सङ्घका पदाधिकारी, सञ्चालक, कर्मचारी मित्रहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। र यो 5 दिने जुन सहकारी मेला जिल्ला सहकारी सङ्घद्वारा आयोजित गरियो र यो कार्यक्रममा हाम्रा चाहिँ कार्यक्रममा सहभागी हुने स्टलको पनि म यहाँ आज नाम लिन गइराखेको छु। र हाम्रो यो बजार विकास कार्यक्रम अन्तर्गत रहेर दोस्रो सहकारी मेलामा सहभागी हुने संस्थाहरूलाई सम्मान गर्दै उहाँहरूको नाम म एकचोटि यो सभा हलमा उहाँहरूको नाम प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो दोस्रो सहकारी मेलामा सहभागी हुने संस्थाहरू देवनगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर चितवन, गङ्गानगर दुध उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर चितवन, अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर चितवन, पिठुवा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगर चितवन, शान्तिकुञ्ज सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेड रत्ननगर चितवन, सफल सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेड भरतपुर चितवन, दूरदर्शी जडीबुटी उत्पादक सहकारी संस्था लिमिटेड भरतपुर चितवन, हातेमालो मौरी पालक सहकारी संस्था लिमिटेड रत्ननगर चितवन, साना किसान कृषि सहकारी संस्था limited Kathar Khaireni Chitwan, Nepal insurance company limited Nepal, info develop प्राली नेपाल, 20 हजारी सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेड भरतपुर चितवन, बखान बहुउद्देश्य सहकारी संस्था limited Bharatpur Chitwan, Narayani development bank limited Bharatpur Chitwan, सृजनशील सामाजिक महिला उद्यमी सहकारी संस्था limited Ichha Kamana Chitwan, pioneer associate Koshish software Kathmandu, लगनशील सामाजिक उद्यमी सहकारी संस्था लिमिटेड कालिका चितवन, सूर्य किरण बहुउद्देश्य कृषि तथा पशुपक्षी सहकारी संस्था limited Kalika Chitwan, Crest micro life insurance company limited Lalitpur, Pratham IT system Jhapa, cash software Bharatpur Chitwan गरी 21वटा चाहिँ सहभागी संस्थाहरूले यो हाम्रो 5 दिने मेलामा चाहिँ उहाँहरूले आफ्नो स्टल लगाउनु भएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। आज यस 68औं राष्ट्रिय सहकारी दिवस
हजुर। के आएर त? म आज राष्ट्रिय सहकारी दिवस यहीँ छु जिल्ला सहकारी सङ्घमा। बाबु आएर बसिरहन्छ। ए म यहाँ चेकमा सही गरिदिन्थेँ, अब म त्यहाँ आउन चाहन्छु। आजको राष्ट्रिय सहकारी दिवस हो। अब यसो गर न, सुभाष सरलाई बोलाएर चेकमा सही गराएर।
यसै गरी मैले अघि सहभागी संस्थाहरू 3वटा संस्थाको नाम छुटाउन गएको छु, यसको लागि क्षमा चाहन्छु। यसरी स्टलमा सहभागी हुने DS auto link, Safal motors private limited र क्रेस्को नर्सरी गरेर हाम्रो सहभागी स्टल सङ्ख्या चाहिँ 24 रहेको यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यसरी मर्यादित सहकारी समुन्नत समाजको मूल नारासहित 68औं राष्ट्रिय सहकारी दिवस एवं दोस्रो सहकारी मेला 5 दिन मनाउँदै भव्यताका साथ।
समापन गर्न गइराखेका छौँ र यो समापन सत्रका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री कृष्ण सिलवाल हाम्रो परिसरभित्र प्रवेश गरिसक्नु भएको मैले जानकारी पाएको छु र प्रमुख हाम्रा अतिथिज्यूहरू पनि हाम्रा सामु उपस्थित भइसक्नु भएको पनि मैले जानकारी रहेको छ र यसै गरी सञ्चालन गर्न गइराखेको छु। यहाँहरू सबैमा जिल्ला सहकारी सङ्घको सचिवको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस 68औं राष्ट्रिय सहकारी दिवस एवं दोस्रो सहकारी मेला मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ आजको यस पाँचौं दिनको समापन सत्रमा हाम्रो यस कार्यक्रमको सभाध्यक्षताको अध्यक्षता गरिदिनु हुनका लागि जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रा सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पुष्पगुच्छाले र फुलमालाले खादाले स्वागत गरिदिनु हुनको लागि, सम्मान गरिदिनु हुनका लागि म यस जिल्ला सहकारी सङ्घका सञ्चालक दिव्य शर्मा, राधा चापागाईज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी कमला पोखरेल, हाम्रो प्रमुख अतिथिज्यू एकछिन स्टलतिर त्यसलाई अवलोकन गर्दै हुनुहुँदैछ। र यसै गरी आजको यस समापन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री कृष्ण सिलवाललाई हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा माननीय बागमती प्रदेश सदस्य माननीय विनु रायमाझीज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा बागमती प्रदेश सदस्य माननीय ईश्वर सापकोटाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिका रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालका सञ्चालक पार्वती नेउपानेज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेडका केन्द्रीय सचिव, जिल्ला सहकारी सङ्घ लिमिटेडका निवर्तमान अध्यक्ष एवं बागमती प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष श्री हरिप्रसाद पौडेलज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व अध्यक्ष नेपाल केन्द्रीय पर्यटन सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, यस सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका सदस्य श्री टीकाराम भट्टराईज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनका प्रमुख पुण्य विक्रम खड्काज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष एवं जिल्ला सहकारी सङ्घ लिमिटेडका सल्लाहकार समितिका सदस्य श्री शान्ति अधिकारीज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका उपाध्यक्ष श्री भगीरथ तिमिल्सिनाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका कोषाध्यक्ष श्री बालकृष्ण उप्रेतीज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार है, नमस्कार।
यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका सञ्चालक सदस्य श्री हरिहर सुवेदीज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड नेपालका सञ्चालक सदस्य श्री दिल्ली प्रसाद थपलियाज्यूमा पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका सञ्चालक श्री रामचन्द्र पाठकज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका सल्लाहकार सदस्य श्री एकनारायण पौडेलज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य श्री रामराजा पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। बागमती प्रदेश सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य श्री ध्रुवराज मिश्रज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश कृषि सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य श्री गीता केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका सञ्चालक एवं जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका सल्लाहकार सदस्य श्री हरिश्चन्द्र सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य श्री भवानी देवी अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी मैले अघि नै नाम सम्बोधन गरिसकेको थिएँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री परमेश्वर खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका लेखा सुपरिवेशन समितिका सदस्य श्री सरस्वती कतिलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सेवा नेपालका सञ्चालक श्री शैलेन्द्र घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सहकारी विकास बोर्डका निवर्तमान सदस्य एवं जिल्ला सहकारी सङ्घ लिमिटेडका सल्लाहकार सदस्य श्री तेजेन्द्र खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापति श्री हरिप्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि सीएमएसका निर्देशक डाक्टर प्राध्यापक डाक्टर मनोहर प्रधानज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। आजको यस गरिमामय सभामा 68औं राष्ट्रिय सहकारी दिवस एवं दोस्रो सहकारी मेला 2081 मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ आजको यस कार्यक्रम समापन गर्न गइराखेको छौँ। यस समापन कार्यक्रमका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री कृष्ण सिलवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई स्वागतका लागि तालीको गडगडाट गरिदिनु हुन पनि म सम्पूर्ण उपस्थित मान्यवरहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य श्री निर्बहादुर लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि जिल्ला सहकारी सङ्घका सञ्चालक ज्यूहरूमध्ये पदाधिकारीज्यू वरिष्ठ उपाध्यक्ष श्री प्रेमनाथ दुवाडेज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष तुलसी प्रसाद शर्मा, कोषाध्यक्ष श्री पदमपाणी सुवेदी, सहसचिव श्री विष्णु प्रसाद बास्तोला, लेखा सुपरिवेशन समितिका संयोजक श्री आनन्द राज राउत, सञ्चालक समितिका सदस्य श्री भक्तबहादुर कुँवर छेत्री, सदस्य श्री विष्णु प्रसाद आचार्य, सदस्य श्री बालकुमार श्रेष्ठ, सदस्य श्री दिव्या शर्मा आचार्य, सदस्य श्री सुशीला देवी उप्रेती, सदस्य श्री विष्णु प्रसाद पौडेल, सदस्य श्री किशोर गुरुङ, सदस्य श्री कमला पोखरेल, सदस्य श्री चुडा प्रसाद सिलवार, सदस्य श्री विष्णु प्रसाद सापकोटा, सदस्य श्री राधादेवी चापागाई, सदस्य श्री टीकाराज रिजाल, सदस्य श्री रामनाथ पाठकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका लेखा सुपरभिजन समितिका सदस्य श्री खगेन्द्र प्रसाद पौडेलज्यू, सदस्य श्री ईश्वरी प्रसाद ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सल्लाहकार समितिका सदस्यज्यूहरू चेत प्रसाद सेनाई, देवेन्द्र गुरुङ, हरिश भानुभक्त कणेल, कमला दवाडी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विषयगत सङ्घका प्रतिनिधिज्यूहरू यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहकारी प्रतिनिधिज्यूहरूमध्ये विषयगत सङ्घका तर्फबाट चितवन जिल्ला सामाजिक उद्यमी महिला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी चितवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री विद्या कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका अध्यक्ष किशोर बगालेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। चितवन जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लिमिटेडका अध्यक्ष भीष्म खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला कृषि सहकारी सङ्घ लिमिटेड चितवनका अध्यक्ष कृष्णबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी सङ्घ लिमिटेड चितवनका अध्यक्ष पूर्णदत्त भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। चितवन जिल्ला जडीबुटी उत्पादक सहकारी सङ्घ लिमिटेडका अध्यक्ष दुर्गा प्रसाद सुवेदीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि यस जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका निवर्तमान सञ्चालक श्री रामेश्वर पौडेलज्यू, भगवती पौडेलज्यू, हरिहर सुवेदीज्यू, तेजराज सेनाईज्यू, कविता नेउपानेज्यू, खिलाराज रेग्मीज्यू, देवेन्द्र गुरुङज्यू, निरञ्जन सुवेदीज्यू, चेत प्रसाद सेनाईज्यू, कृष्ण प्रसाद तिवारीज्यू, शैलेजा घिमिरे, नवराज सापकोटा, राजीव नेउपाने, शालिग्राम सापकोटा एवं विद्या कोइराला। अब त नाम दोहोरिएर आइरहेको छ बिचरा, यसको लागि क्षमा चाहन्छु। र यसै गरी पूर्व सञ्चालकज्यूहरूमा नरबहादुर पिपासा, विश्वप्रसाद पाठक, दीपक राणा, छविलाल भट्टराई, वासुदेव पौडेल, नेत्रप्रसाद भूषाल, लालबहादुर भूषाल, कृष्णबहादुर घले, अनिता मैनाली, गणेश श्रेष्ठ, जीवाकर ढकाल, माधव प्रसाद आचार्य, जगन्नाथ कणेल, शालिग्राम सापकोटा, फणिन्द्र दवाडी, धनप्रसाद श्रेष्ठ, शङ्करराज राजभण्डारी, गोपी लम्साल, शारदा पोखरेल, कृष्ण कुमार श्रेष्ठ, कृष्णराज कोइराला, शेषकान्त अधिकारी, हरिबहादुर थापा, विद्या कोइराला। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने क्षमा चाहन्छु। बेला बेलामा कार्यक्रम सञ्चालकले माफी मागिराख्नु पर्ने ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी तथा पत्रकारज्यूहरू, सङ्घका विभिन्न तह तहकामा रहनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, साथै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने समस्त सहकारी अभियन्ता एवं सहकारी कर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी स्वागत मन्तव्य आजका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सहकारी कर्मीज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस जिल्ला सहकारी सङ्घका उपाध्यक्ष श्री प्रेमनाथ दुवाडीज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दुवाडीज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक जिल्ला सहकारी सङ्घका सचिव श्री शरद कुमार खड्कोलज्यू। मर्यादित सहकारी समुन्नत समाजको नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवसको यस समारोह सत्रका अध्यक्षता गर्नुहुने जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश वन तथा वातावरण मन्त्री माननीय कृष्ण प्रसाद सिलवालज्यू, ड्यासमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका सल्लाहकार ज्यूहरू, विषयगत सङ्घका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा 5 दिवसीय कार्यक्रममा सहभागी भएर यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सहभागी मित्रहरू, जिल्ला सहकारी सङ्घका पदाधिकारी लगायत सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, जिल्ला सहकारी सङ्घका विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सम्पूर्ण सहकारीका कर्मचारी भाइ बहिनीहरू, सञ्चार मिडियाका साथीहरू, सबैमा स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जिल्ला सहकारी सङ्घ चितवन सहकारीको जननी जिल्ला, अन्य जिल्लाहरूभन्दा जिल्ला सहकारी सङ्घ चितवनले भिन्नै किसिमबाट चितवन जिल्लालाई परिचय गराउने उद्देश्यका साथ राष्ट्रिय सहकारी दिवस मनाउनुपर्छ। सहकारी सहकारीको बिचमा अन्तर सहकारी प्रतियोगिताहरू गर्नुपर्छ। सबै सहकारीहरूले कार्यक्रममा सहभागी हुनको निम्ति सहकारी ऐन, नियम, नियमावली, विभिन्न किसिमका सहकारी खोजहरू अध्ययन गरेर सहकारीलाई पहिचान गराउने, चितवन जिल्लालाई अधिराज्यभरि चिनाउने र नेपाललाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहकारीको माध्यमबाट चिनाउनुपर्छ भन्ने उद्देश्यले जुन प्रतियोगितात्मक कार्यक्रम हामीहरूले हाजिरी जवाब प्रतियोगिता, अन्तर सहकारी गीति प्रतियोगिता, मानवीय सेवामा लाग्नुपर्छ भनेर रक्तदान, स्वास्थ्य शिविर, सहकारीको एकता राष्ट्रिय एकता हो भन्ने उद्देश्यका साथ हामीले 16 गते उद्घाटन सत्रमा सहकारीको र्याली शोभायात्राको रूपमा हामी अगाडि बढ्यौँ। सहकारीमा परेका समस्याका पहिचान, त्यसका समाधान के कसरी गर्ने भनेर हामीले सहकारी शिक्षा सम्बन्धी अन्तर्क्रिया गोष्ठीहरू पनि गऱ्यौँ र आज त्यो विभिन्न विषयमा सहभागी भएर जो प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ, त्यो सम्पूर्ण समूहहरूलाई बधाई दिन चाहन्छु। र जुन शोभायात्रामा आयोजकहरूले तय गरे अनुसारको शोभायात्रामा सरिक हुनुभयो, त्यसमा उत्कृष्ट जो सहभागी हुनुभएको छ। शोभायात्रामा सबै सहभागीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र हामी यहाँ धेरै दिनदेखि 16 गतेदेखि 19 गतेसम्म कार्यक्रमहरू गर्दै अगाडि आयौँ। हाम्रा ड्यासमा म आजका प्रमुख अतिथिले पनि मलाई धेरै लामो समय छैन, म मन्त्रालय पुग्नुपर्नेछ, छिटोभन्दा छिटो भन्ने अनुरोध गर्नुभएको छ। त्यसले गर्दा हामी यहाँ आयोजकहरूले समय लिनुभन्दा यसलाई यो उहाँ जो ड्यासमा बस्नुभएको छ सहकारी अभियन्ताहरू।
यसै गरी आसन ग्रहणकै क्रममा नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ लिमिटेडका केन्द्रीय सचिव, जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका निवर्तमान अध्यक्ष एवं बागमती प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष श्री हरिप्रसाद पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला सहकारी सङ्घ चितवनका लेखा सुपरिवेशन समितिका संयोजक श्री आनन्दराज रावतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी आजको यस समापन कार्यक्रमको का प्रमुख अतिथि एवं अध्यक्षज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो सामु राखेको पानसमा दीप प्रज्वलन गरी विश्व सहकारी अभियन्ता जन्मदाता अभियानका जन्मदाता रोबर्ट ओवेन तथा नेपाली सहकारी अभियानका जन्मदाता बखान सिंह गुरुङज्यू दुवैको सहकारी अभियन्ताज्यूहरूको तस्बिरमा पुष्पगुच्छा चढाएर यो 68औं राष्ट्रिय सहकारी दिवसको कार्यक्रमको समुद्घाटन समापन कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूहरूलाई म प्रमुख अतिथिज्यू एवं अध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी राष्ट्रिय गानका लागि पनि तयार भइदिनु हुनको लागि म सम्पूर्ण आजका सहकारी कर्मीज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी पुनः लोकतन्त्र प्राप्तिका लागि विभिन्न ठाउँमा रहेर शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्नका लागि श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारणका लागि सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। समय सुरु।
प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका बावजुद पनि उहाँको हाउस चलिराखेको छ, उहाँलाई हतार भइराखेको छ, हामीलाई त्यो जानकारी भएको छ। त्यस कारणले गर्दा मैले जति चाहिँ शुभकामनाका लागि मैले साथीहरूलाई समय उपलब्ध गराउँदैछु र कृपया यहाँहरूले 2 मिनटदेखि 3 मिनट नबढाइकन आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दै समग्र प्रारम्भिक संस्थाहरूको तर्फबाट नारायणपुर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष युवराज भूषालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। युवराज भूषाल।
धन्यवाद। कार्यक्रम सञ्चालक जिल्ला सहकारी सङ्घका आदरणीय सचिवज्यू, यहाँले मेरो नाम अगाडि जुन विशेषण लगाउनु भयो, सर्वथा त्यो चाहिँ होइन। म एउटा प्रतिनिधिको रूपले, भुइँतहको प्रतिनिधिको रूपमा रहेको हुँदा म त्यो जानकारी गराउन चाहन्छु। आज यो गरिमापूर्ण समापन समारोहमा भुइँतहमा रहने विभिन्न संस्थाहरूको प्रतिनिधिको रूपमा मलाई पनि दुई शब्द राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु। यो 5 दिन सहकारी दिवस, 68औं सहकारी दिवस जुन उत्सवका साथ यहाँहरूले आयोजना गर्नुभयो र सफलताका साथ विभिन्न आफ्नो उत्पादन सहित आफ्नो परिचय लिएर स्टल राख्नुहुने सम्पूर्ण महानुभावलाई बधाई दिँदै यो सफल आयोजना गरी सम्पन्न उन्मुख बनाउनु भएकोमा सम्पूर्ण सहकारी कर्मी, जिल्ला सहकारी सङ्घलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। सम्बोधन यथोचित भनौँ, मञ्चमा हाम्रा प्रतिनिधिहरू, हाम्रा अध्यक्ष सभापति लगायत मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण सङ्घ संस्था, भुइँतहका सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, आज हाम्रो यो विशेष दिनमा हामीले हाम्रा सम्मुख आइपरेका जुन समस्याहरू छन्, हामी सहकारी कर्मीहरूको लागि जुन दृश्यहरू विगत केही वर्षदेखि हाम्रा सम्मुख छन्, त्यसले जुन सरगर्मी दिएको छ, हाम्रा लागि पक्कै पनि त्यो सुखद क्षण होइन। तथापि हामी आशावादी हुनुपर्छ भोलिको लागि, किनकि भर्खर मात्रै सहकारी कानुन आएको छ। अब त्यसलाई कठोरताका साथ, इमान्दारीका साथ कार्यान्वयन र त्यसको अनुगमन गर्ने जिम्मा हामी सबैको हो। त्यसकारण पनि म साह्रै निराशाको बीच पनि कहिलेकाहीँ नराम्रो प्रवृत्तिहरूबाट पनि एउटा निचोड सकारात्मक तर्फ उन्मुख हुने एउटा निर्णयहरू निस्किन्छ। त्यही रूपले हामीले अहिले भर्खरै हामीले आइपुगेको सहकारी कानुनलाई लिन सक्छौँ। भोलिका दिनमा परिणाम दिने गरी त्यसले सम्पूर्ण सहकारी कर्मीहरूलाई, किसानहरूलाई, सेयर सदस्यहरूलाई, सबैलाई आफआफ्नो ठाउँबाट सरकारका पनि कमी कमजोरी छन्, हामी खाता सङ्गठन हरेक सङ्घ संस्थाका पनि केही कमजोरी होलान्, सेयर सदस्यका पनि छन्। हामी सबैले त्यसलाई आत्मसात गरी भोलिको दिनमा इमान्दारीका साथ त्यसलाई एउटा परिणाम दिने गरी, सकारात्मक परिणाम दिने गरी हामी सबै त्यसमा जुझ्न सकौँ, त्यसमा लाग्न सकौँ, यो शुभकामना दिन चाहन्छु। र हामीले सहकारीहरू बढी मुनाफा कमाउने र वितरणमा लाग्ने जुन धेरै चेष्टा भएको देखिन्छ। हामीले सदस्यहरूलाई ऋणी बनाउने होइन, उद्यमशीलतर्फ उन्मुख गराउने, उद्यमी बनाउनेतिर हाम्रो विमर्शहरू अब केन्द्रित हुनुपर्दछ र हरेक सदस्यहरूलाई हामीले उत्पादनसँग जोड्ने एउटा चेष्टा गर्यौँ भने भोलिको दिन सहकारी र विभिन्न सङ्घ संस्थाका उज्जवल छन् भन्ने मलाई लाग्दछ। मैले एउटा सानो सानो एउटा चाहिँ उदाहरण दिन चाहन्छु। यो सहकारी, म पुरानो संस्था नारायणपुर सहकारी, अहिले फुलबारी सहकारी भनेर नि चिनिन्छ। त्यहाँ मलाई धेरै वर्ष पहिला प्रतिनिधि, त्यो भेलाले प्रतिनिधि जिल्ला सहकारी सङ्घमा प्रतिनिधि जाने भनेर हाम्रा पुराना साथीहरू, म पनि त्यसको लेखा समिति, त्यो समिति धेरै निरन्तर 20औं 30औं वर्षसम्म त्योसित आबद्ध भएर बसेको मान्छे र यहाँ प्रतिनिधि आउने बेलामा हामी कसैलाई उपाध्यक्षसहित 6-7 जना मूल समितिकै साथीहरूलाई जानकारी नदिइकन अर्को साथी यहाँ आउनुभयो प्रतिनिधि भएर, संस्थापक साथीहरूलाई पनि खबर गरिएन। अब उहाँ आउनुभयो, यो जिल्ला सहकारी सङ्घमा पनि प्रतिनिधित्व गरेर जानुभयो। विगत थुप्रै महिनादेखि अहिले त्यो सहकारीमा ताला लगाइएको छ। हामी छाता सङ्गठनहरूले, चाहे त्यो दुग्ध उत्पादक सहकारी संस्था हो, अहिले कसरी चलिरहेको छ, अन्य सहकारी संस्थाहरू तिनीहरू कसरी चलिरहेका छन्, यस्तै अप्ठ्यारो अवस्थामा हामीले अनुगमन गर्ने, त्यहाँ के जरुरी छ, या मर्ज गर्नुपर्ने हो कि आसपासका संस्थाहरूलाई, यी कुराहरू यस्तै अप्ठ्यारो बेलामा यस्ता छाता सङ्गठनहरूको जरुरी हो। भोलिका दिनमा दुग्ध सहकारी सङ्घ या यो जिल्ला सहकारी सङ्घले यस्ता अप्ठ्यारोमा परेका संस्थाहरूलाई ती हजारौँ ती चाहिँ उपभोक्ताहरूलाई अहिले सेवा त्यहाँबाट वितरण हुन सकेका छैन। यो दुर्भाग्यपूर्ण क्षण आउने, हामी युवा भन्छौँ, युवाहरूले अब देश चलाउँछन् भन्छौँ, तर हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो हुटहुटीले एउटा हरेक संस्थाहरू जीवन्त हुने हो। मैले यस्ता संस्थाहरूको तत्काल अनुगमन गरी भोलिका दिनमा यी संस्थाहरूलाई कसरी जीवन्त र गतिशील बनाउने भन्ने चिन्ता चिन्तन छाता सङ्गठनहरूमा आओस् र यो उत्सवलाई 5 दिनसम्म उत्सव मनाउँदै जुन समापन गर्ने बिन्दुसम्म यहाँहरू आइपुग्नु भएको छ, यसको लागि पुनः यहाँहरूलाई मुरीमुरी धन्यवाद, बधाई दिँदै आफ्ना भनाइहरू केही लामो भएकोमा क्षमा प्रार्थी हुँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश कृषि सङ्घका सञ्चालक तुलसा थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सदस्य माननीय श्री ईश्वर सापकोटाज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। र यसै गरी प्रारम्भिक संस्थाका तर्फबाट अयोध्यापुरी मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री शिवहरि सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले उहाँलाई देखिराखेको छैन। यसै गरी विषयगत सङ्घको तर्फबाट चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री किशोर बगालेज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्दछु। यहाँलाई छुट्याएको समय 2 मिनट।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं चितवन जिल्ला सहकारी सङ्घका सचिव आदरणीय व्यक्तित्व, आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण मेरो अग्रज आदरणीय सहकारी कर्मी साथीहरू, सर्वप्रथम त आजको यो कार्यक्रममा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम सफल भइसकेको छ।
र जिल्ला सहकारी सङ्घ चितवनले सहकारी दिवसको उपलक्ष्यमा जुन किसिमले एउटा कार्यक्रमको आयोजना गर्यो त्यो एउटा चुनौतीपूर्ण पनि थियो र त्यसलाई सबैजना मिलेर सम्पन्न गर्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि प्रारम्भिक संस्था र सबैजनासँग यो किसिमको सरसहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेको छु। र समय छोटो छ, मैले विशेष गरेर डेरी सेक्टरको कुराहरू राख्न चाहन्छु। हामी उत्पादन सहकारीहरू सबैको दृष्टिकोणमा पछाडि छौँ। नेपाल सरकारको कुनै सहकारी मन्त्रालयले कार्यक्रम गर्यो भने पनि त्यो उत्पादन सहकारीहरू छायामा पर्छ र अन्य सहकारीहरूले सहकारी सङ्घ संस्था केन्द्रमा जाउँ अथवा जिल्लामा जाउँ, जता जता गए पनि उत्पादन सहकारी, दुग्ध सहकारी, कृषि सहकारी, अन्य उत्पादन सहकारीहरू पछाडि पर्छ। यो केही चेन्ज हुँदै पनि आएको छ र अझै पनि चेन्ज गर्न बाँकी छ। म आगामी दिनहरूमा, आगामी कार्यक्रमहरूमा उत्पादन सहकारीहरूलाई पनि उपस्थित हुने वातावरण मिलोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म अस्ति भर्खर मात्रै भारतको पटना भ्रमणमा हामी जिल्ला सङ्घको तर्फबाट गएका थियौँ। मैले त्यहाँ सहकारीको विषयमा केही बुझेँ। हाम्रो जस्तै दुध सङ्कलन गर्ने साना दुग्ध सहकारी संस्थामा पनि हामी गयौँ। त्यहाँ जाँदै गर्दाखेरि त्यो सहकारी संस्थाहरू हेर्दै गर्दा त्यहाँको सहकारी संस्थाभन्दा हामी मजबुत रहेछौँ भन्ने मैले महसुस गरेँ। मैले चितवनलाई हेर्दै गर्दा र चितवन जिल्लामा जुनसुकै संस्थामा नेतृत्व गर्नुहुने अथवा सदस्य हुनुहुने चितवनका सबै साथीहरूले राम्रोसित गर्नुभएको छ, अझै राम्रो गर्न बाँकी छ। र अहिलेको अवस्थामा चितवनको सहकारी जुनसुकै सहकारीलाई पनि शङ्का गर्ने ठाउँ छैन जस्तो मैले बुझेको छु। र त्यहाँ हेर्दै गर्दाखेरि हामी भारतको भन्दा हामी अझ मजबुत रहेछौँ भन्ने चाहिँ मैले त्यहाँ महसुस गरेँ। र अनि मैले त्यहाँको जिल्ला अध्यक्षसँगै मैले भेट्ने अवसर पाएको थिएँ, हामी सँगै हिँडेका थियौँ। अनि तपाईँको यो जिल्लामा अधिवेशन हुँदाखेरि चाहिँ राजनीति हस्तक्षेप हुन्छै हुँदैन, यहाँ चाहिँ राजनीतिक भागभन्डा चल्छै चल्दैन भनेर पनि सोधेको थियौँ। त्यहाँ चाहिँ दुग्ध सहकारीको नेतृत्वमा आउनको लागि वर्षमा 180 दिन दुध बेच्नुपर्ने रहेछ, अनि मात्रै प्रतिनिधि जान पाउँदो रहेछ। तर राजनीति चाहिँ हामीलाई थाहा छैन कस्तो हो यो, यसमा चाहिँ हाम्रो चाहिँ यो इन्भल्भ हुँदैन भनेर भन्नुभएको थियो। र त्यो दिन हाम्रोमा कहिले आउँछ यो सहकारी दिवसले त्यो चाहिँ एउटा सचेतना हामी सबैमा आओस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र दुग्ध सहकारी संस्था यहाँ हामी सबैजनाले सुनेका छौँ, आमुलको नाम सुनेका छौँ, सुधाको नाम सुनेका छौँ। हामी सुधा डेरीमा गएका थियौँ। त्यो वैशाल पाटलिपुत्र दुग्ध सहकारी जिल्ला दुग्ध सहकारी सङ्घले चलाएको सुधा डेरी हो, जहाँ 5 लाख लिटर दुध दैनिक कारोबार हुन्छ। हाम्रो नेपालमा जम्मा 5 लाख कारोबार गर्नलाई यहाँ रवासी छ। हामीलाई दुध बेच्न गाह्रो छ, बेच्या दुधको पैसा आउँदैन, 7 महिना भइसक्यो पैसा दिँदैन। नेपाल सरकारको कृषि मन्त्रीलाई भन्यौँ, सबै ठाउँमा भन्यौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, 7 महिना भइसक्यो। 4 जना व्यापारीको कारणले आज दुग्ध सहकारीमा कारोबार गर्ने ती किसान मात्र होइन, तपाईँ बचत सहकारीमा लाग्ने साथीहरूले पनि दुःख पाउनु भएको छ। किनभने हाम्रो चितवनमा मात्रै 80 करोड पैसा पाउन बाँकी छ। हामीले त्यो पैसा आएको भएदेखि तपाईँको बचतमा समयमा ब्याज आउँथ्यो, समयमा ऋण तिरिन्थ्यो। त्यही पैसा पनि रोकिएको कारणले गर्दाखेरि आज बचत पनि दुधको मारमा परिरहेको छ। त्यसैले आज हाम्रो कृषि वन मन्त्रीज्यू यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, यहाँसित मेरो आग्रह, आज चितवनमा नेपालमा सबभन्दा धेरै दुध उत्पादन गर्ने जिल्ला हो। दैनिक 3.5 लाख लिटर दुध हामी उत्पादन गर्छौँ र दैनिक 1.5 लाख लिटरभन्दा माथि दुध बेच्छौँ र दैनिक 1 करोडभन्दा बढीको दुध बेचेर हामी चितवनमा त्यति पैसा भित्र्याउँछौँ। यस्तो जिल्लामा यहाँले विशेष ध्यान दिनुपर्नेछ र हामीले भदौ महिनादेखिको दुधको पैसा पाएका छैनौँ। सुजल र डिडिसी जस्ता ठुला संस्थाहरूले हामीलाई पैसा नदिएर सधैँ रवासी भएको अवस्था छ, खुलेर पशुपालन गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि आजका प्रमुख अतिथिज्यूले यो विषयमा अलिकति प्राथमिकता दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अघि स्टलमा यहाँले अनुमान गर्दै गर्दा यहाँले क्वेसन गरेको मैले सुनेको थिएँ, तपाईँको समस्या के छ? हाम्रो समस्या दुध बेच्न गाह्रो छ, पैसा पाइएको छैन, पैसा पाउन गाह्रो छ, यही हो हाम्रो समस्या। र अर्को कुरा, अहिले उहाँले पाउडर प्लान्टको पनि कुरा उठाउनु भएको थियो। हेटौँडामा प्रदेश दुग्ध विकास बोर्डले लगानी गरेर एउटा पाउडर प्लान्ट चलेको छ। त्यसको सञ्चालन मोडालिटीमा अस्ति भर्खर राज्यले बनाएको अध्ययन समितिमा म पनि थिएँ। हामीले अध्ययन गऱ्यौँ, मोडालिटी सरकारलाई पनि बुझायौँ। तर अस्ति म एउटा कार्यक्रममा भाग लिँदै गर्दा त्यहाँ नीति तथा आयोग बागमती प्रदेश नीति आयोगका उपाध्यक्षज्यूले मैले अहिलेसम्म त्यो प्रतिवेदन पाएको छैन भनेर भन्नुभएको छ। मैले त्यो अलिकति इम्पोर्टेन्ट भएर हो र मैले त्यो प्रतिवेदन पाएको छैन भनेर भन्नुभएको छ। दिउँसै अन्धकार बनाइदिनुहुन्छ। म प्रत्यक्ष सहभागी छु, मैले मेरो हातले कृषि मन्त्रीलाई बुझाएको छु र पाएको छैन भन्नुहुन्छ। त्यो किन हुँदैछ भने अहिले हामीले बुझेको, मान्य मन्त्रीज्यू यहाँलाई म यो फोरमबाट अनुरोध गर्न चाहन्छु, अहिले त्यो पाउडर प्लान्ट नेपाल सरकारले लगानी गरेर बनाएको प्लान्ट हो, जुन 20 करोडमा बन्थ्यो 47 करोड लागेको छ, त्यसलाई पनि चित्त बुझाउँला। त्यो अहिले विभिन्न बहानामा निजीलाई दिने तयारी गरिराखेको छ, त्यो हामीले बुझेका छौँ। कसले पाउँदैछ त्यो पनि भनेका छौँ। हरि सर यहीँ हुनुहुन्छ, त्यो पाउडर प्लान्ट राम्रोसँग चलाउन दिने हो भने हरि सरले चलाउनुहुन्छ, क्षमताको अभाव छैन, चलाउन सक्ने मान्छेको अभाव छैन, संस्थाको अभाव छैन। र माननीय मन्त्रीज्यूलाई मेरो अनुरोध, त्यो पाउडर प्लान्ट जिल्ला सहकारी दुग्ध सहकारी सङ्घ चितवनले पायो भने जिल्ला दुग्ध सहकारी सङ्घ चितवनले पनि चलाउँछ, त्यो क्षमता चितवनले राख्छ। यदि हामीले घुमाई फिराई निजीलाई दियौँ भने तपाईँका विरुद्धमा जुलुस लाउन बाध्य हुनेछौँ। यो अवस्था नआओस्, मैले यहाँसित यो अनुरोध गर्न चाहेँ। र आजको यो फोरममा जुन अवसर मैले पाएँ त्यसको लागि संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खर अध्यादेश आएको छ, त्यो अध्यादेशमा मैले जानेर बुझेको चाहिँ बचतको अध्यक्ष हुनको लागि यो यो मापदण्ड हुनुपर्छ, दुधको अध्यक्ष हुनको लागि यो यो हुनुपर्छ भनेर त्यस्ता नीतिगत कुरा ल्याइदिएको भए सुदृढीकरण हुन्थ्यो होला। त्यो गर्न सकेको छैन। त्यहाँनिर हामीले अलिकति कुरा राख्नुपर्नेछ। र तपाईँ हामी जति नेतृत्वमा छौँ, राजनीतिभन्दा माथि उठेर, निजी स्वार्थभन्दा माथि उठेर काम गर्ने हो भने धेरै सहिलो छ, अप्ठ्यारो छैन। तर हामी त्यसैमा जकडिरहेका छौँ। त्यो सिद्धान्त घोकेर संस्थाको विकास हुँदैन। मन क्लिन गर्ने हो भनेदेखि संस्था सुध्रिन्छ। मलाई जहाँसम्म लाग्छ चितवन सफा छ, चितवनमा हामी कसैले कसैमाथि शङ्का गर्ने ठाउँ छैन। यिनै कुराहरू राख्दै सहकारी दिवसको उपलक्ष्यमा सम्पूर्ण सहकारी कर्मीहरूमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। चितवन अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र यसै गरी जिल्ला सहकारी सङ्घ चितवनका सल्लाहकार समितिका सदस्य कमला दवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी साथीहरू, हाम्रो प्रमुख अतिथिज्यूको समय ज्यादै थोरै रहेको कुरो म जानकारी गराउँदै वक्ता साथीहरूले छोटो समयमा आफ्ना कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दै चितवन बहुउद्देश्य सहकारी सङ्घका अध्यक्ष श्री भीष्म खनालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
68औं राष्ट्रिय सहकारी दिवस समापन कार्यक्रमका सञ्चालक शरद भट्टराईज्यू हार्दिक धन्यवाद। आदरणीय सभाध्यक्ष जिल्ला सहकारी सङ्घ जिल्ला अध्यक्ष श्री भक्तिराम राम अधिकारीज्यू, प्रमुख अतिथि वन तथा वातावरण मन्त्री माननीय कृष्ण सुवालज्यू, त्यस्तै विशिष्ट अतिथि माननीय रामप्रसाद सापकोटाज्यू, मञ्चासीन अग्रज सहकारी कर्मीज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, सहकारीको पर्वमा गर्वका साथ उपस्थित सबै सहकारी अभिभावक नमस्कार व्यक्त गर्न चाहन्छु। यस 5 दिने सहकारी मेला कार्यक्रम अन्तर्गत शोभायात्रा, अन्तर्क्रिया, हाजिर जवाफदेखि कार्यक्रम हुँदै आजको समापन कार्यक्रमसम्म सहभागी सम्मानित सबैमा आभार व्यक्त गर्दै सकारात्मक कुरा सबैको साझा बनोस्, नकारात्मक कुराको अन्त्य हुँदै जाओस् भन्ने कामनाका साथ सहकारीका चुनौतीपूर्ण अवस्थामा आदर्श र प्रेरणाको रूपमा मनाइएको यस सहकारी दिवसमा अन्तर्राष्ट्रिय सहकारी एवं नेपालका जन्मदाताप्रति सम्मान व्यक्त गर्दै शुभकामनाका साथ यी दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब यसै गरी चितवन जिल्ला चितवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री विद्या कोइरालाज्यू आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। अघिल्लो वक्तालाई यहाँले बुझिहाल्नुभयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 68औं राष्ट्रिय सहकारी दिवसको अवसर पारेर आयोजना गरिएको 5 दिवसीय कार्यक्रमका श्रद्धेय आज समापन कार्यक्रमका श्रद्धेय सभाध्यक्ष भक्तिराम अधिकारीज्यू, त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने वन तथा वातावरण मन्त्री नेपाल सरकारका माननीय कृष्ण सुब्बाज्यू, त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने बागमती प्रदेशका सांसदज्यूहरू, त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्षज्यू, दुग्ध विकास बोर्डका उपाध्यक्ष, यस सहकारी सङ्घका निवर्तमान अध्यक्ष हरिप्रसाद पौडेलज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सबै केन्द्रदेखि सबै प्रदेश र जिल्लासम्मका सबै अतिथिगणहरू र फ्रन्ट साइडमा बस्नुहुने सबै विषयगतका प्रारम्भिक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सबैमा अभियानको तर्फबाट यहाँहरूलाई जय सहकारी भन्न टक्र्याउन चाहन्छु। वास्तवमा म धेरै बोल्न गइरहेको छैन। जुन जिल्ला सहकारी सङ्घले 5 दिनको कार्यक्रम विविध कार्यक्रमका साथ आज समापन गर्दै हुनुहुन्छ। हामी सुरुवातको दिनदेखि आजसम्म अनवरत रूपमा हामी लागिरहेका छौँ। चितवन जिल्लाको सहकारी अभियान मात्र नभएर समग्र सहकारी अभियानलाई चुस्त दुरुस्त राख्नको लागि हामीहरू लागिरहेका छौँ। अस्ति भर्खरै अध्यादेश प्रतिस्थापना विधेयक मार्फत अब प्राधिकरणमा अगाडि बढिसकेको छ, कार्यान्वयनको अगाडि लागिसकेको छ। त्यसैमा म समग्र सम्पूर्ण अभियानकर्ताज्यूहरू, अभियानका सम्पूर्ण सहकारी कर्मीहरूलाई निवेदन गर्न चाहन्छु, हामी आफ्नो सुशासनमा रहेर हामीले आफ्ना संस्थाहरूलाई एउटा सहकारी ऐन नियमअनुसार चलायौँ र त्यही अनुसारको कार्यविधिहरू निर्माण गरी हामी सञ्चालनमा ल्यायौँ भने पक्कै पनि सहकारी संस्थाहरू कहिल्यै पनि धाराशायी हुँदैनन्। त्यो कुरालाई मनन गर्दै हामीले अनुशासनमा रहेर आफ्ना सहकारी संस्थाहरू सदस्य मैत्री सेवामा लागेर अगाडि बढौँ भन्ने निवेदन पनि गर्न चाहन्छु। र हामीले हाम्रा संस्थाहरूलाई हामी आफैले गर्ने हो, आफैले सुशासन कायम गर्ने हो भन्ने कुराहरू पनि राख्न चाहन्छु। र सम्पूर्ण विषयगत सङ्घहरूले आफ्नो मातहतका आबद्ध संस्थाहरूलाई अगाडि बढ्यौँ भने साँच्चै सकारात्मक सोचका साथ हामी लाग्यौँ भने हाम्रो अभियानलाई सफल बनाउन सक्छौँ। आज हाम्रो माझमा सांसदज्यूहरू, माननीय मन्त्रीज्यूहरू आउनुहुन्छ, उहाँहरूलाई पनि सांसदको जुन छलफलमा यो सहकारी अभियान मैत्री कुराहरूलाई अगाडि बढाउनको लागि थप उहाँहरूले हामीलाई अभियानलाई ऊर्जा थप्नुहुनेछ र कुरा राख्नुहुनेछ भन्ने निवेदन पनि गर्न चाहन्छु। र अन्त्यमा आज जिल्ला बचत सङ्घलाई पनि आफ्ना दुई शब्द अवसरहरू राख्न दिनुभएकोमा जिल्ला सहकारी सङ्घ आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी सङ्घ।
धन्यवाद। यसै गरी अलिकता यहाँ हाम्रो यस सङ्घका निवर्तमान अध्यक्षज्यू आज राप्ती नगरपालिकामा पनि सहकारी नै कार्यक्रममा चाहिँ प्रमुख अतिथि हुने जानकारी मैले पाएको छु। त्यसै गरी उहाँलाई मैले छिटै नै समय उपलब्ध गराउन गइराखेको छु। नेपाल कृषि केन्द्रीय सहकारी सङ्घका केन्द्रीय सचिव एवं जिल्ला सहकारी सङ्घ लिमिटेडका निवर्तमान अध्यक्ष श्री हरिप्रसाद पौडेलज्यूलाई म
68औं अन्तर्राष्ट्रिय सहकारी दिवस आज जिल्ला सहकारी सङ्घले आयोजना गरेर 5 दिनदेखि विभिन्न आयामहरूमा कार्यक्रम अगाडि बढाउँदै आज समापन कार्यक्रम गरिरहेको छ। यस गरिमामय कार्यक्रमको अध्यक्षता गर्नुहुने जिल्ला सहकारी सङ्घ चितवनका अध्यक्ष भक्तिराम अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका वन वातावरण मन्त्रालयका मन्त्री आदरणीय कृष्ण सिलवालज्यू, त्यसै गरी मञ्चासीन बागमती प्रदेश सरकारका माननीय सुमनज्यू अनि मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, अग्रभागमा उपस्थित तपाईँ सम्पूर्ण सहकारी कर्मी मित्रहरू, जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालकज्यूहरू, कर्मचारी भाइ बहिनीहरू सबैलाई सहकारी अभिवादन नमस्कार भन्न चाहन्छु। यो अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइरहँदा 18औं शताब्दीमा बेलायतको रोजगेलीहरूले अभ्यास गरेको सामूहिक व्यवसायलाई क्रमशः कानुनी मान्यता प्रदान गर्दै सहकारीमा रूपान्तरण गर्दै विश्वका अधिकांश मुलुकहरूमा स्थापित हुँदै अगाडि बढेको यो सहकारी हाम्रो देशमा पनि 31,000 भन्दा माथि सहकारी संस्थाहरूको सङ्ख्या हुँदै अगाडि बढेको छ। तर एकाध वर्षदेखि यो सहकारी क्षेत्रमा अलि धब्बाहरू देखिएको छ। हुन त 31,000 को सङ्ख्यामा 200-400 को सङ्ख्यामा धब्बा देखिने कुरा स्वाभाविक होला, तर अहिलेको मिडिया र युट्युबरहरूले यसरी उछालेका छन् कि एक पछि अर्को, अर्को पछि अर्कोमा समस्या सिर्जना गरिरहेका छन्। अब होसियार हुनुहोस्, तपाईँको सहकारी पनि डुब्दैछ भनेपछि त सबैलाई पर्यो नि त। अनि त्यसो गरेपछि भिजुअल पनि आउने भयो। यो युट्युबरहरूको कारणले गर्दा पनि सहकारीमा समस्या आएको छ। सरकारले यसलाई नियन्त्रण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तपाईँ हामी सहकारी कर्मीहरू सरकारलाई यो विषयमा नियन्त्रण राख्नका लागि सहयोग गर्न जरुरी छ, हामीले हाम्रो आफ्नो संस्था बचाउने हो भने। त्यसैले म यो जिल्ला सहकारी सङ्घ चितवन यसले देशभरिकै उत्कृष्ट सङ्घको दर्जा त प्राप्त गरेकै छ, धेरै पटक पुरस्कृत पनि भएको छ। यसै वर्ष पनि हाम्रो सङ्घ प्रदेश सङ्घद्वारा पुरस्कृत सम्मानित भएको कुरा मैले सुनेको छु, गर्व लागेको छ र तपाईँ हामी यो विषयमा धन्यवादका पात्र पनि छौँ। म जति जिल्लामा पुग्छु ती सबै जिल्लामा चितवनको जिल्ला सङ्घको पूर्व अध्यक्ष होइन तपाईँ भनेर चिन्दछन् मलाई, यसले गर्व लाग्छ। तपाईँ हामीले शिर ठाडो पार्ने ठाउँ छ। तथापि यहाँभित्रका केही समस्याहरू छन् भने अलि खुला खुलस्त भएर छलफल गर्ने र त्यसलाई समयमै निराकरण गर्ने चाहिँ गर्दै जानुपर्छ। म अहिले यो मञ्चमा उभिरहेका बेला मैले पनि सदस्य हुँदै, पहिला प्रतिनिधि हुँदै, सदस्य हुँदै, सञ्चालक सदस्य हुँदै, उपाध्यक्ष हुँदै, अध्यक्ष हुँदै, अहिले सल्लाहकार संयोजकको रूपमा आउँदा जिल्ला सहकारी सङ्घ चितवनलाई नजिकबाट हेरेको छु, अनुभूति गरेको छु र यहाँनिर केही हामीले सुधार गर्ने हो भने अझै उच्च स्तरमा यो सङ्घलाई अगाडि बढाउन सकिने सम्भावना छ। त्यसमा घनीभूत ढङ्गले छलफल गर्न जरुरी छ भन्ने म ठान्दछु। अहिले मलाई अर्को विषयमा प्रवेश गर्न मन लागेको छ। किशोरजीले उठाउनु भएको कुरा दुग्ध विकास बोर्डमा अहिले म छु। त्यहाँ हुँदा मैले नीतिगत तहमा मेरो मन्त्रीज्यूलाई, मेरो निकायको मन्त्रीज्यूलाई, म जुन मन्त्रालयको मातहतमा छु, कृषि मन्त्रीको मातहतमा छु, मैले उहाँलाई यो दुग्ध क्षेत्रमा हुन सक्ने सम्भावित विकासका कुरा, उत्पादकत्व वृद्धि गर्ने, यसको खपत वृद्धि गर्ने र धेरैभन्दा धेरै आय आर्जन गर्ने कुरामा हामीले उहाँलाई पोलिसीमा फेसिलिटेसन गर्ने हो। हामी जुन ठाउँमा छौँ त्यहाँनिर हाम्रो के अरे भागीरथ तिमिल्सिनाजी जो दुग्ध केन्द्रीय सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि मेरो बोर्डमा हामी सँगसँगै छौँ। हामीले पोलिसीमा अलिकता एडभोकेसी गर्ने हो भन्ने लाग्छ र केही अहिले कारखाना एउटा स्थापना भएको छ प्रदेश सरकारको तहबाट, र दुग्ध विकास बोर्डको मातहतमा त्यो कारखाना सञ्चालन हुने भन्ने कुरा छ। हामीले अघि किशोरजीले भने जस्तै प्राइभेटलाई नै दिने भन्ने निर्णय गरिसकेको होइन र म एउटा सहकारी कर्मी पनि भएको हुनाले सरकारले कारखाना बनाउने अनि निजीलाई सञ्चालन गर्ने दिने कुराको त्यति छिट्टै सहमत हुने मान्छे होइन। म त्यसका केही आधिकारिक कुराहरू भए, केही त्यसलाई जस्टिफाई हुने कुराहरू भए भने बाहेक त्यति सजिलोसँग निजीलाई सरकारी सम्पत्ति सुम्पिने कुरामा मेरो सहमति हुँदैन। यो कुरामा यहाँहरू ढुक्क भए हुन्छ। हिजो मात्रै पनि कारखाना प्रदेश सरकारकै तर्फबाट सञ्चालन गर्न सकिन्छ सकिन्न, बोर्डले नै सञ्चालन गर्न सकिन्छ सकिन्न भन्ने बारेमा हामीले मन्त्रीज्यूसँग बसेर छलफल गरेका छौँ। प्राविधिकलाई पनि ल्याएका छौँ। त्यो दुधलाई कन्भर्जन गर्नको लागि प्राविधिक चाहिन्छ, त्यो प्राविधिकलाई पनि राखेर हामीले छलफल गरेका छौँ। सम्भवतः हामी केही समयपछि त्यसलाई टुङ्गो चाहिँ लगाउनेछौँ। टुङ्गो लगाउँदा इनकेस त्यो विज्ञापन हुने तहमा गयो भने सहकारीहरूले पनि सञ्चालन गर्ने आँट गरेर त्यो खालको विधि तयार गरेर त्यो कारखाना सहकारी र बोर्ड भएर सञ्चालन गर्ने एउटा विधि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो 68औं सहकारी दिवस मनाइरहेका बेला प्रदेश सरकारले हाम्रो प्रदेशभित्र दुधको खपत नहुने कुरा हामीले पालेका वस्तुमा खोरेत मुक्त छैन, ती वस्तुहरू खोरेत मुक्त छैन। जहाँ खोरेत मुक्त नभएको देशको उत्पादन विदेशीहरूले खाँदैन। त्यसो भएर हाम्रो दुध र दुग्धजन्य परिकार इन्डिया लगायत अरू कुनै पनि मुलुकमा हामी पठाउन सक्दैनौँ। त्यसो भएको हुनाले नेपालीहरूले मात्रै त्यो खपत गर्न नसकेको स्थिति हो कि भन्ने कुरालाई ख्याल गरेर हामीले जोन र जोनिङ बनाउने कुरा गरेका छौँ। मरिनमा एउटा जोन तयार हुँदैछ, मरिन गाउँपालिकामा। गढीमा पनि एउटा जोन तयार हुँदैछ र माडी नगरपालिकामा कम्पार्टमेन्ट हुँदैछ। हाम्रो चितवनको माडी नगरपालिकामा पनि कम्पार्टमेन्ट हुँदैछ। त्यहाँ पाडापाडीहरू भैँसीहरू हुर्काउने र त्यहाँबाट हुर्केका पाडापाडीको मासु चाइना पठाउने, यहाँ ती पाडापाडीले खाइ नसकेको दुध चाहिँ नेपालले फेरि त्यही क्षेत्रमा जहाँ खोरेत मुक्त एरिया घोषणा गरे हुन्छ त्यो क्षेत्रमा उद्योग राखेर त्यहाँ मार्फत हामीले विदेशमा पठाउने भन्ने खालको तयारी राज्यको भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यिनै कुराहरू राखेर यो 68औं सहकारी दिवसको पूर्ण सफलता भइसकेको छ। अन्त्यसम्म पनि म बस्न नसक्ने भएको हुनाले अन्त्यसम्म पनि सफलतापूर्वक यो कार्यक्रम सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। र यसै गरी हामीले आजको यस कार्यक्रममा 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा विषयगत सहकारी संस्थाहरूलाई उहाँहरूको सिफारिसका आधारमा उत्कृष्ट सहकारीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा र हाम्रो प्रमुख अतिथिज्यू बागमती पुग्नुपर्ने भएको कारणले गर्दा हामीले उहाँलाई छिट्टै पनि मञ्च चाहिँ दिइहाल्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा आजको यस विषयगत सहकारी सङ्घले को सिफारिसमा विभिन्न विधा अन्तर्गत रहेर त्यसै गरी आज हामीले विषयगत सहकारी सङ्घको सिफारिसमा उत्कृष्ट सहकारी संस्थाहरूलाई विभिन्न विषयमा रहेर उत्कृष्ट सहकारीहरूलाई म यहाँहरूलाई एउटा सम्मान पत्र पढेर सुनाउन चाहन्छु। यो प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै र यो सम्मान ग्रहण गरिदिनु हुनका लागि, सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि सम्बन्धित संस्थाका अध्यक्षज्यू प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यो सम्मान ग्रहण गरिदिनका लागि श्री ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था लिमिटेडका साथीहरू तयार भइदिनु हुन म विनम्र अनुरोध गर्छु। ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था लिमिटेड खैरेनी 1 चितवन, जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनमा आबद्ध रही सहकारी ऐन नियमावली एवं सहकारी मूल्य मान्यता र सिद्धान्त अन्तर्गत नीति विधि र प्रविधि सापेक्ष सहकारी सञ्चालन गरी आफ्ना सेल सदस्यहरूको सामाजिक तथा आर्थिक जीवनस्तर सुधार गर्न पुर्याएको अतुलनीय योगदानको उच्च सम्मान उच्च मूल्याङ्कन गर्दै ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाहरूमध्ये वर्ष 2081 को उत्कृष्ट सहकारी हुन सफल हुनुभएकोले 68औं राष्ट्रिय सहकारी दिवस 2081 को अवसरमा हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरिएको छ। माननीय मन्त्री कृष्ण प्रसाद सिलवाल, वन तथा वातावरण मन्त्रालय, बागमती प्रदेश, अध्यक्ष श्री भक्तिराम अधिकारी, मिति 2081 चैत्र 20 गते। र यो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिलाई अनुरोध गर्दै र आफ्ना भनाइहरू पनि राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
माला त एकजनालाई लगाइदिनु। यो किस्ती चाहिँ अरूले समाइदिनु पर्ने।
आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री कृष्ण सिलवालज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिव ईश्वर कुमार मण्डलज्यू। जिल्ला सहकारी सङ्घ चितवनद्वारा आयोजित 68औं राष्ट्रिय सहकारी दिवस समापन समारोहका श्रद्धेय अध्यक्ष भक्तिराम अधिकारीज्यू, विशिष्ट अतिथि बागमती प्रदेश सरकारका संसदका सदस्य माननीय ईश्वर सापकोटाज्यू, मञ्चमा आसीन वडा अध्यक्ष लगायत मेरो श्रद्धेय व्यक्तित्वहरू, उपस्थित सबैमा व्यक्तिगत रूपमा कृष्ण सिलवालको तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई सहकारी अभिवादन र नमस्कार। मैले यहाँको बिचमा थुप्रै कुरा सुन्नुपर्ने थियो, तर आज परिस्थितिले मलाई यहाँको भावनाहरू सुन्न पाइनँ। जति सुने त्यसलाई म हजुरहरूको एउटा त्यहाँ बागमती प्रदेश सरकारसम्म पुर्याउने, हजुरहरूको आवाज बागमती प्रदेश सरकारसम्म पुर्याउने बाचाका साथ आफ्नो भनाइहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम त आज 68औं सहकारी दिवस समारोह भएको हुनाले सहकारीको उद्देश्य जे हो त्यही प्राप्त गर्न यो सहकारी दिवसले सफलता मिलोस् मेरो शुभकामना छ। सहकारी आफैमा असाध्यै सुन्दर शब्द, सहकार्य। हामी कति सुन्दर शब्द छ, त्यो सुन्दर शब्दले साँच्चै हाम्रो उत्पादनलाई बढाउने, हामी गरिबीलाई उन्मूलन गर्ने, समृद्धिलाई ल्याउने यो जुन भावनाका साथ सहकारी अभियानको सुरुवात भयो, नेपालमा लामो समय अघिदेखि यो सहकारी अभियानको सुरुवात भएको छ। त्यहाँमाथि पनि चितवन जिल्ला जो आफैमा ऐतिहासिक जिल्ला सहकारी अभियानको रूपमा हामीहरूले धेरैले अनुभव गऱ्यौँ। बखान सिंह बाबा, सहकारी बाबा, उहाँले यो चितवन जिल्लालाई अभियानको रूपमा अगाडि बढाउनुभयो। म आज हृदयबाट उहाँप्रति हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। उहाँको अभियान जुन उद्देश्यका साथ उहाँले सुरु गर्नुभएको थियो त्यो हरेक घर घरमा पुर्याउन सहकारी सङ्घ त्यसतर्फ लागोस्, सरकार भन्न चाहन्छु। सहकारीमा अहिले के के समस्याहरू आएका छन्, यहाँ पूर्वका मित्रहरूले थुप्रै थुप्रै भनाइहरू राख्नुभयो। सहकारीमा समस्या आएको हाम्रो कारणले हो कि बचतकर्ताको कारणले हो? सहकारीमा समस्या आएको हामी सहकारी, सबै सहकारी होइन, जो गलत बाटोमा लागेका छौँ, साँच्चै सर्वसाधारणको निक्षेप सङ्कलन गरेर उचित समयमा हामी सर्वसाधारणलाई उपलब्ध गराउँदैनौँ अनि ती सञ्चालकहरूको कारणले गर्दाखेरि सहकारी समस्यामा आएको हो। र अहिले सहकारी अभियन्ता पनि रहँदाखेरि कतै शिर झुकाउनु पर्ने अवस्था सिर्जना भएको छ। मैले आग्रह गर्न चाहेँ, चितवन जिल्ला सहकारीले सबै सहकारीहरूलाई, आफ्नो माताका सबै सहकारीहरूलाई उचित अनुगमन गरोस्, आफ्ना सदस्यहरूलाई जे उद्देश्य हो त्यो उद्देश्यमा नै निहित रहेर काम गर्न निर्देशन गरोस्। म यतातिर थोरै ध्यान आकर्षण गर्न चाहेँ। हाम्रा सहकारीहरू बचत तथा ऋण सहकारीको विशेष गरेर समस्या आएको छ। जनताको पैसा निक्षेप सङ्कलन गर्ने अनि त्यो निक्षेपमाथि मैले सबैलाई भन्न खोजेको होइन है, जसले यस्तो गर्नु त्यो निक्षेपमाथि आफ्नो बाउबाजेको सम्पत्ति, आफ्नो कमाइको सम्पत्ति भन्दा पनि ठुलो अधिकार राखेर उद्देश्य प्राप्तिमा भन्दा पनि आफू कसरी छिटो धनी हुने भनेर लगानी गर्नका कारणले यो समस्या आएको। साँचो कुरा यही नै हो। अनि यसमा हाम्रा राजनैतिक दलका नेताहरू यो वा त्योको संरक्षणको नाममा अनुगमन नगर्ने, अनुगमनको लागि निर्देशक निकायहरू गरे झैँ गर्ने अनि उसको पनि त्यो छिटो धनी हुने अभिलाषा उसको पनि छ। अनि त्यो अभिलाषालाई हामी सहकारीका सञ्चालकहरूले नै प्रोत्साहन गर्ने अनि अन्तिममा हामी सबै सहकारी कर्मीहरूलाई नै नाकमा कालो लगाउने गरेर यो अवस्था आएको छ। बागमती प्रदेश सरकार सचेत छ। बागमती प्रदेशभरिका सबै सहकारीहरूलाई अब यसरी छुट दिँदैन, यसमा ढुक्क हुनुहोस्। र उत्पादनसँग जोडिएका छन्, खास मूल गरेर सहकारी अभियान भनेको साँच्चै उत्पादनसँग जोडिने सहकारी हो। हाम्रो बचत तथा ऋण सहकारीहरू पैसा लिने, दुनियाँको पसल पसलमा गयो, म यति ब्याज दिन्छु त्यति ब्याज दिन्छु, दैनिक रूपमा जम्मा गर्न लगाउने अनि त्यसको उद्देश्य उत्पादनसँग कहीँ कसैलाई नजोड्ने, कहाँ नाफा हुन्छ सके त जग्गामा लगानी गर्ने, च्याटक्क मिलेको चारपाटे रुमाल जति छ हजुर बेचिहालौँ त्यतिमा भनेर त्यहाँबाट छिटो नाफा गर्ने र सञ्चालकहरूलाई नाफामा प्रतिशत धेरै कमाउने, यो प्रवृत्तिले गर्दाखेरि आज सहकारीमा सङ्कट आएको छ। हामी सबै सहकारी अभियन्ताहरूलाई सहकारी अभियन्ता भन्न नसक्ने बनाउने यी निश्चित सहकारीहरू नै हुन्। ती सहकारीहरूलाई बेलैमा पहिचान गरेर अनुगमन गरेर सरकारको तर्फबाट के मैले आग्रह गरेँ र उत्पादनसँग छोटो लाग्नुभएको छ। दुग्ध उत्पादन होस्, तरकारी उत्पादन होस्, जडीबुटी उत्पादन होस्, ती सहकारीहरूलाई साँच्चै उद्देश्य प्राप्त गर्ने बनाउनको लागि हामी अनुदान दिन तयार छौँ। तपाईँहरूको क्षमता अभिवृद्धिको लागि तालिम दिन तयार छौँ, बिउ पुँजी दिन तयार छौँ, तर साँचो अर्थमा तपाईँहरूले त्यही गर्न जरुरी छ। यहाँ सहकारी अध्ययन भनेर धेरै टाढा टाढा घुम्ने जाने प्रचलन खुब छ, अहिले सायद यो सिजन हो। अनि आफ्ना सदस्यहरू कहाँ छन्, कुन अवस्थामा छ, कुन सहकारीको अवस्था के छ भनेर कसैले ध्यान दिँदैन। अनि त्यहाँ जाने, अनि एउटा टिम, निश्चित टिम जाने, 5-7 दिनको रमाइलो भेटघाट गर्ने, अनि सहकारी भ्रमण। साँच्चै सहकारी भ्रमणको उद्देश्य के हो? सहकारी भ्रमणको उद्देश्य के हो? सहकारी भ्रमणको उद्देश्य त्यो सहकारीलाई कसरी असल बनाउन सकिन्छ, आफ्ना सदस्यहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ र ती सदस्यहरूको जीवन स्तर साँच्चै उन्नति गर्न के के गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्न लागेको। तर यसको सट्टामा अब अहिले त मैले त्यतातिर भनी त नहालौँ, टिकटक बनाउने, सामाजिक सञ्जालमा हाल्ने अनि सहकारी अभियान। अनि साँच्चै हामी सहकारी अभियन्ता हो कि होइनौँ त? अनि यसतर्फ अनुगमन गर्न मैले आग्रह गर्न चाहेँ। अलिक छोटो स्वभावको छु, जे हो त्यही बोल्ने मेरो हिम्मत छ। मैले चोरेँ भने पनि मैले चोरेँ अब चोर्दिनँ भन्ने मेरो हिम्मत छ। सबै मैले सहकारीमा अभियन्ता मित्रहरूलाई भन्न चाहेँ, गल्ती भयो होला, अब गल्ती गर्दिनँ, सुध्रेर जान्छु, जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गर्नमा लाग्नेछु भन्ने कमिटमेन्ट आजको दिनबाट गरौँ। सहकारी अभियान नै हो यो देशको मूल आर्थिक उन्नति गर्ने। हामी सबैलाई समृद्ध नेपाल सुखी नेपालीको अभियान हामी राजनीतिक पार्टीसँग जोडिन जरुरी छैन, आर्थिक उन्नतिसँग जोडिनु छ, उपयुक्त छ। साँच्चै सक्षम मान्छेहरू सहकारीको नेतृत्व गर्न आउनुपर्छ। यतातिर बागमती प्रदेश सरकार लाग्नेछ। अघि सुन सरले के के कुरा म त्यतातिर मेरो मन्त्रालय होइन, तथापि म बागमती प्रदेश सरकारको एउटा मन्त्री भएको हैसियतले यहाँले जुन कुरा उठाउनु भएको छ, बागमती प्रदेश सरकार नाफा गर्नलाई उद्योग स्थापना गर्नतिर लागेको होइन, किसानहरूलाई सेवा दिनको लागि लागेको छ। र त्यतातर्फ मैले पक्कै आवाज उठाउनेछु। दुग्ध विकास जुन यहाँले उठाउनु भएको कुरा मैले पनि थाहा पाएको छु, सायद त्यो हो जस्तो मलाई लाग्दैन। चितवनकै कुरा गर्ने हो भने कृषि क्षेत्रमा बागमती प्रदेश सरकारले थुप्रै लगानी गरेको छ। सायद माडीमा चक्लाबन्दी कार्यक्रम कृषिसँग उत्पादनसँग सहकारी बनाएर लागेको छ, तर अरबौँ रुपियाँ खर्च भएको छ। त्यो खर्च अहिले हाम्रो यति कन्ट्रिब्युसन गर्छु भनेर सम्झौता गरेको छ, तर त्यो काम गर्न तयार छैन। अहिले हामी जिम्मा लगाउन तयार छौँ, तर कोही जिम्मा लिँदैन। यस्तै खैरेनी जस्तो 13 ठाउँमा चाहिँ बागमती प्रदेश सरकारको ठुलो लगानी छ। अनि मैले यहाँ अब तितो यथार्थ हो, हामी सहकारी कर्मीहरू पनि त्यो बनाउने बेलामा चाहिँ अनेक कुरा गरेर जाने, पैसा पनि ल्याउने, अनि ल्याइसकेपछि हामीले के सम्झौता, दुईटा पक्षको बिचमा के के सम्झौता भएको छ त्यो दुवै पक्षले मान्नुपर्छ, त्यतातिर नलाग्ने यो प्रविधि छ। मैले आग्रह गर्न चाहेँ, दुई पक्षका बिच कुनै काम गर्छु भनेर सम्झौता गरिएको छ भने त्यो दुवै पक्षले मान्नुपर्छ। त्यस्तै अघि रागाको कुरा आयो, बागमती प्रदेश सरकार साँच्चै किसानहरूलाई समृद्ध बनाउनु पर्छ भनेर लागेको छ। अहिले चीन सरकारसँग दैनिक 5000 राँगाको मासु निर्यात गर्ने सम्झौता भएको छ बागमती प्रदेश सरकार। र त्यसको लागि मैले चितवनलाई आफ्नो भूगोल किसानहरूलाई त्यहाँ मलाई प्रेरित गर्नुपर्छ भनेर बहुत प्रयास गरेँ, तर मेरो एकलको प्रयासले सफल हुन सकिनँ। अब मान्य सुमन मान्यज्यू यहाँ हुनुहुन्छ, सायद अब त्यो के केले प्रभाव पार्यो मैले यहाँहरूको बिचमा त्यो राख्न ठिक लागेन, कुनै दिन दुर्गा केन्द्रमा भन्नुहोला। अहिले सिन्धुली जिल्ला छानिएको छ र त्यहाँ अब 47 अर्बको रूपमा त्यो राँगा उत्पादन गर्नको लागि त्यो मासु यहाँबाट चाइना लाने भनेर व्यापारीहरूसँग सम्झौता भएको छ। चितवन चाहिँ राँगा उत्पादन गर्ने जिल्लाको रूपमा परेको छ। त्यो पनि भारतसँग जोडिएको जिल्लाभन्दा पालिकाभन्दा नहुने भएको हुनाले भारतसँग जोडिएकादेखि बाहेक पालिकाहरूका किसानहरूले अब सहकारी मार्फत आफ्ना गाई भैँसी गाई भन्दा भैँसी पाल्न जरुरी छ, पारापारी उत्पादन गर्न जरुरी छ। अनि दुध यदि यहीँ बजारमा खपत भयो त्यो सबैभन्दा राम्रो, बजारमा खपत भएन भनेदेखि त्यो दुधलाई पाउडर दुधको रूपमा बनाउन बागमती सरकारले सञ्चालनमा ल्याइसकेको छ। कुनै निजी संस्थालाई दिँदैन, यसमा ढुक्क हुनुहोस्। म यो कुरा आजै लिएर गएर भन्छु, नाफा गर्न होइन, किसानलाई सुविधा दिन, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा नाफा परेको हुन्छ। यो सेवामूलक हो, ठुलो लगानी गरेर किसानहरूकै लागि बनाएको छ। त्यतातिर बागमती सरकार ध्यान जानेछ र मैले सबैको भनाइहरू सुन्न पाइनँ, क्षमा प्रार्थी छु। मैले अहिलेसम्म मेरो टिमले नै खाना खाएको छैन। बिहान उठेबाट यो तेस्रो कार्यक्रम हो। अब चौथो कार्यक्रम चाहिँ सिन्धुलीसँग जोडिएको बागमती पालिकामा पुग्नु छ। अब मैले यहाँहरूले जुन आज मलाई यहाँहरूको बिचमा आफ्नो विचार राख्ने अवसर दिनुभयो, यो अवसरको लागि जिल्ला सहकारी सङ्घ चितवनप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैलाई फेरि पनि भेट्ने बाचाका साथ यो सहकारी अभियान नै हाम्रो यस्तो अभियान हो, समृद्ध नेपाल सुखी नेपालको परिकल्पना गर्ने र त्यसलाई साकार बनाउने यही अभियानमा सबैले यसकै उद्देश्य प्राप्ति गर्नलाई नै आजको दिन शुभकामना मिलोस्। यिनै यिनै शुभभावका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिज्यू, ज्यादै सार्वजनिक भनाइराखेर जानुभयो। मैले प्रमुख अतिथिज्यूलाई एकैछिन रोकाउन चाहेँ। यस 68औं राष्ट्रिय सहकारी दिवस एवं दोस्रो सहकारी मेला मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ आज समापन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै सङ्घको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै अध्यक्षज्यू मायाको चिनो प्रमुख अतिथिज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपालको पहिलो सहकारीको जननी जिल्ला सहकारी संस्था पनि बखान बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कार्यवाहक अध्यक्ष देवी थापा मगरज्यूलाई मैले देखिराखेको छु। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि भरतपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री परमेश्वर खनालज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
हस्,
धन्यवाद।
म निस्किन्छु हजुर।
हाम्रा यस संस्थाका सचिव एवं कार्यक्रम सञ्चालक शरद बर्तौलाज्यू का सभापति एवं यस संस्थाका अध्यक्ष भक्तिराम अधिकारीज्यू, प्रमुख अतिथि हाम्रो बिचबाट बिदा भएर जाँदै हुनुहुन्छ कृष्ण सिलवालज्यू, विशिष्ट अतिथि माननीय ईश्वर सुमन सापकोटाज्यू एवं मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू र यस हलभित्र रहनुभएका सम्पूर्ण सहकारी भित्र आबद्ध रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा म नमन गर्न चाहन्छु। साँच्चै नै सहकारी दिवस साथसाथै दोस्रो सहकारी मेला त्यो भव्य रूपमा हामीले सम्पन्न गरेर आज हामी समापन सभा गर्दैछौँ। कुनै पनि संस्था आफ्नो सुरुवातीदेखि एउटा मिसन भिजन लिएर अगाडि हिँडेको हुन्छ भने समग्र चितवन जिल्लाको सबै सहकारीहरूको प्रतिनिधित्व गर्ने, सबैलाई ड्राइभ गर्ने र सबैलाई नीति निर्देशन कार्यक्रम पालना गर्न लगाउने त्यो हो जिल्ला सहकारी संस्था। यस संस्थाले आफूले गरेको, आफूले चलाएको हरेक चिज हामीले हेर्न सक्छौँ। यहीँ भित्र छिर्दै गर्दा पेट्रोल पम्प चलिरहेको छ भने यति पुरानो तेल लाइनै लागेर मान्छेहरू तेल किन्न आउनुहुन्छ भने कमसेकम अब बिस्तारै जति सहकारी संस्थाहरू छन् ती सबै सहकारी संस्थाहरूलाई प्रत्यक्ष कृषिसँग जोड्ने, जीविकोपार्जनसँग जोड्ने, हामीले आफ्नो एउटा जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्न लाग्नुपर्छ। र अर्कोतिरबाट अघि थोरै मन्त्रीज्यूले हामीलाई थोरै अवगत पनि गराएर गइसक्नुभयो। हाम्रो आफ्नो जुन भिजन छ, जुन आफ्नो चाहिँ हाम्रो वे छ, त्यो वेमा लाग्नका लागि, आफ्नो उद्देश्यसम्म पुग्नका लागि हामीले त्यो कुरा सोच्नु पर्यो कि हामीले यो यो चिज गर्दाखेरिमा हाम्रो सहकारी सुगम हुन्छ, सहज हुन्छ, सरल हुन्छ भनेर सोच्न पनि पर्यो। र बिस्तारै मैले अस्ति ओपनिङ सत्रमा पनि भनेको थिएँ कि हामीलाई बिस्तारै हाम्रो हात हातमा मोबाइल नभएको कोही पनि छैन। त्यहाँमाथि त्यो मोबाइलभित्र मलाई लाग्छ अहिले डाटा नलिने कोही पनि छैन। त्यो डाटाबाट हरेक चिज हामीले एक एक सेकेन्डमा विश्वभरि के भइरहेको छ भन्ने जानकारी पनि लिन सक्छौँ भने हामी आफू आबद्ध भएको सहकारीहरू र हामीले चलाएका सहकारीहरू कसरी चलिरहेका छन्, त्यसको वस्तुस्थिति के छ भनेर तपाईँ हामी आफूले नै यसको प्रत्येक सुझावदेखि लिएर प्रत्येक यसको विधि र प्रक्रियामा अध्ययन गर्न जरुरी छ। तर हामी अर्कालाई भन्नु पर्यो भने, यही मुलुक चलाउने हाम्रा नेतागणहरूलाई भन्नु पर्यो भने हामी यति ठुलो क्वेसनवाचक चिन्ह गर्छौँ कि तर हामी आफू बसेको सङ्घ संस्थामा हामीले कसरी ड्राइभ गरेका छौँ, हाम्रो उद्देश्य के हो, त्यो कुरा हामीले कसैले पनि ख्याल गर्दैनौँ। भने सामान्य एउटा कुरा हामीले आफ्नो साधनलाई कहीँ पार्किङ लेखेको छ भने पनि त्यो पार्किङमा नराखिकन अर्को ठाउँमा राख्छौँ, तर हामीले अर्कालाई भन्नु पऱ्यो भने चाहिँ हेर्नु त कति बाहिर चाहिँ पार्क गरेको भनेर हामीले भन्छौँ। त्यो कारणले गर्दा परिवर्तन आफूबाटै सुरुवात गर्नुपर्छ र हामीले यो कुरा सोच्नुपर्छ कि म यो समाजको पहिलो परिवर्तनकर्ता हो र मैले परिवर्तनको अगाडि चाहिँ सुरुवात गरेर लाग्नुपर्छ र हामी आफैले सोच्नुपर्छ। अघि थोरै कुरा भन्नुभयो, जो दुधवालाले, कृषिवालाले तपाईँहरूले आफूले इन टाइमली पैसा पे गरिदिए पो त सहकारीमा पैसा जान्छ र सहकारीले नै ब्याङ्कले टाइममा तिर्न सक्छ त। तर हामीले त्यो कुरालाई हामीले इन टाइमली गर्न सकेनौँ भने यसले यो त एउटा इको सिस्टममा चलेको हुन्छ र यो इको सिस्टमले भङ्ग भएर जान्छ। र मलाई चाहिँ यो लाग्छ कि म एउटा जनप्रतिनिधि, हिजो मात्रै हामीले भरतपुर 10 का जनप्रतिनिधि साथीहरूले चाहिँ 10 नम्बरवासीलाई एम्बुलेन्स, जो ज्येष्ठ नागरिक, अपाङ्गता, बालबालिका भएको क्षेत्रका वर्गहरूलाई 24 घन्टा 5वटा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई नम्बर पनि दिएका छौँ र उहाँहरूले फोन गरिसकेपछि त्यो एम्बुलेन्स आएर उहाँहरूलाई हस्पिटल लैदिन्छ र ल्याउँछ पनि, तर उहाँहरूसँग पैसा लाग्दैन भनेर हामीले हिजो मात्रै सम्झौता गरेका छौँ। त्योभन्दा अगाडि दुईवटा मेडिकल कलेजसँग 50%को चाहिँ दुईवटा मेडिकल कलेजसँग 50%को सहमति बनाएर हामीले कार्ड प्रत्येक घरमा दिइसकेका छौँ। विद्यालयतर्फ भने 5 जो चाहिँ 5 मन्थ महिनाको फी जो तिनवटा विशेष गरी अरोमा, ओम शान्ति र अर्किड तिनवटा विद्यालय छन्, त्यहाँ चाहिँ 5 महिनाको चाहिँ शुल्क निःशुल्क जो 10 नम्बरवासी हुनुहुन्छ भने नारी मावि, चितवन मावि, भरतपुर माविमा पढ्नका लागि निःशुल्क भनेर चाहिँ हामीले चाहिँ त्यसको लागि लाग्ने पैसा वार्डबाट व्यवस्थापन मिलाउने तरिकाबाट हामीले निर्णय पनि गरिसकेका छौँ। भने जो जहाँ छौँ त्यहीँबाट नै हामीले जनतामुखी र जनतालाई प्रत्यक्ष रूपले त्यसलाई बेनिफिट हुने कार्य गर्न जरुरी छ भने कमसेकम जिल्ला सहकारीले पनि आफ्ना हरेक चाहिँ सहकारीहरूको चाहिँ आवश्यकता ठाउँ अनुसार हेरेर सबै ठाउँको हामीलाई सोचौँ, 29 नम्बर वार्डको सहकारीले गर्ने र भरतपुर 10 को वार्डको सहकारीले गर्ने अवश्य पनि भिन्नता छ। त्यो कारणले गर्दा आवश्यकताका आधारमा र युटिलिटीको आधारमा हामीले त्यो सहकारीहरूलाई गाइडलाइन दिन जरुरी छ।
अवश्य पनि हाम्रो यो चाहिँ सहकारीको मेलाले, सहकारीको दिवसले अबको दिनमा ठाउँ विशेष हेरेर परिस्थिति अनुसार सहकारीहरूले आफ्नो अभियान अगाडि बढाउनुहुन्छ भन्ने विश्वास राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त जय सहकारी।
धन्यवाद। भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आन्तरिक राजस्व कार्यालयका कार्यालय प्रमुख पुण्य विक्रम खड्काज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। सरले चाहिँ अलिअलि करको विषय पनि छोइदिनु होला भनेर अनुरोध गर्दछु।
सञ्चालक मित्रले भने जस्तै म आन्तरिक राजस्व कार्यालयको प्रमुख। मेरा कुराहरू करसँग सम्बन्धित हुन्छन्। यहाँहरूलाई त्यहीतिर डोर्याउन आज पाइन्छ। जिल्ला सहकारी सङ्घले जुन आयोजना गरेको यो ठुलो भव्य कार्यक्रममा केही समय मैले पनि उपयोग गर्न पाऊँ भन्ने उद्देश्यका साथ यहाँ उपस्थित भएको छु। म यो कार्यक्रम आयोजकलाई म हृदयदेखि धन्यवाद दिँदै छोटो मन्तव्यको लागि अनुमति चाहन्छु। आजका यस 68औं राष्ट्रिय सहकारी जुन दिवस छ, त्यो दिवस मनाउने क्रममा अध्यक्षता गरिरहनुभएका जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू हाम्रा सामु अहिले हुनुहुन्न, तर सम्बोधन गरेर गइसक्नुभएका प्रमुख अतिथि मान्य वन तथा वातावरण बागमती प्रदेश मन्त्रीज्यू, सांसद बागमती प्रदेशका सांसदज्यू, वार्ड नम्बर 10 का भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट पाहुनाहरू, अतिथिगणहरू, यहाँ सहभागी हुनुभएका सम्पूर्ण सहभागी सहकारी कर्मीहरूमा हार्दिक र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्रले भने जस्तै हामी करसँग पनि सम्बन्धित छौँ। कर कार्यालयमा गएर आफ्नो सहकारीलाई दर्ता नगरिकन काम गरेका कसैले पनि छैनौँ। तर सहकारीको नियमअनुसार हामी सो नियममा आधारित छौँ, स्वशासित छौँ र अनुशासित छौँ। त्यसकारण यहाँ कसैको नियमनको आवश्यकता छैन भन्ने मान्यतामा हामी सहकारी स्थापना भएका हौँ। हामी अन्य जिल्लाबाट आएका मान्छेहरूलाई लाग्छ, हामी अन्य जिल्लामा बस्ने मान्छेहरूलाई लाग्छ सहकारीको इतिहास त बखान हो, चितवनमा हो, त्यो गौरव गर्ने ठाउँ हो भन्ने गर्छौँ। त्यसकारण सहकारीमा बदनाम हुने ठाउँ चितवन नबनोस् भन्ने हाम्रो शुभेच्छा पनि रहने गर्दछ। त्यसकारणले यहाँहरू त्यसमा विशेष ध्यान दिनुहोला। मैले यहाँहरूलाई एउटै विनम्र अनुरोध के गर्छु भने आन्तरिक राजस्व कार्यालयले किस्तामा कर लिने गर्दछ। किस्ता तीन किसिमका छन्। पहिलोचोटि पुसमा आउँछ, त्यसले 40% पैसा बुझाउ भन्छ। अर्कोचोटि चैतमा आउँछ, त्यसले 70% पुर्याउ भन्छ। असारमा तिमीले त्यो वर्षभरि कमाएको मुनाफालाई राज्यलाई तिर्नुपर्ने ट्याक्स कति हो त्यसको 100% बुझाउ भन्छ। यति कुरा बुझेर चैत महिना छ, यसको मसान्तसम्म आफूले कमाएको सहकारीको 70% राज्यलाई तिर्नुपर्ने ट्याक्स तिर्नुहोला। त्यो पनि यहाँहरूको शीर्षक राज्यले नियमनको लागि शीर्षक तोकेको छ, त्यो शीर्षकमा दाखिला गरिदिनु होला। तपाईँहरूका अन्य शीर्षकमा दाखिला गरेको कारणले आन्तरिक राजस्व कार्यालयमा वक्तव्यता रहने, कर चुक्ता नपाउने समस्याहरू झेलिरहनु भएको छ। आज म यहाँ उपस्थित भएको कारण पनि तपाईँहरूका त्यस्ता समस्या छन् भने मलाई प्रत्यक्ष रूपमा मेरो कार्यकक्षमा आएर तपाईँहरूले त्यो समस्याको समाधान पनि गर्नुहोला भन्ने उद्देश्य राखेर मैले भनेको छु। तपाईँहरूले पैसा तिर्ने राजस्व शीर्षक 11124 हो। त्यो शीर्षकमा पैसा तिर्नुभयो भने तपाईँको ठाउँको ठाउँ पैसा दाखिला भएको देखिन्छ। अन्य शीर्षक राखेर पैसा तिर्नुभयो भने तपाईँहरूको त्यो पैसा दाखिला भएको देखिँदैन। यो 5 दिने कार्यक्रममा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू भएछन्। हामीलाई पनि सम्झिनु भएको भए करसँग सम्बन्धित सचेतना कार्यक्रम हामीले 1 घन्टा 2 घन्टाको राखिदिनु भएको भए हामी वृत्तान्त सबै कुराहरू बताउने थियौँ। हामीले फुल अडिट भनेर पनि तपाईँलाई पत्राचार गर्छौँ, टिडिएस अडिट भनेर पनि पत्राचार गर्छौँ। यो के हो भन्ने विषयमा पनि हामी त्यो सचेतना कार्यक्रममा करदाता शिक्षा दिने थियौँ, तर यो आज अवसर मिलेन। आज मैले बोलेको छु, भोलि जिल्ला सहकारी सङ्घले यस्ता कार्यक्रमहरू आयोजना गर्दा प्रतिनिधिमूलक रूपमा चाहिँ तपाईँहरूले आफ्ना सदस्यहरूलाई जुटाउनु भयो भने हामी जहिले पनि आएर तपाईँहरूलाई यी किसिमका शिक्षाहरू दिन हामी तयार रहेको कुरा निवेदन गर्न चाहन्छु। मैले प्रमुख अतिथिज्यूबाट धेरै विषयहरू राखिसकेको हुनाले मैले छोटकरीमा भन्नुपर्दा यहाँहरू सदस्यहरूको उन्नति, प्रगति, समृद्धि कहाँ छ भन्दाखेरि तपाईँहरू जति अनुशासित हुनुभयो, जति आफ्नो कानुनलाई पालना गर्नुभयो, आफू सो नियममा बस्नुभयो, त्यसैमा आधारित रहेको हुनाले कम्तीमा अनुशासित केमा देखिन्छ? तपाईँहरूको लेखा परीक्षण गर्न आउने आन्तरिक राजस्वको कर अधिकृतले लेखा परीक्षण गर्दा तपाईँको श्रेष्ठता ठिक छ, राज्यलाई तिर्नुपर्ने कर तिर्नुभएको छ, बहाल कर तिर्नुभएको छ, ब्याज कर समयमा बुझाउनु भएको छ, तपाईँले माइन्युट गर्नुभएको छ, समय समयमा मिटिङ गर्नुभएको छ र आफ्नो सदस्यहरूलाई त्यसको जानकारी गरेर साधारण सभा गरेको देखिएको छ भने तपाईँहरू नियमित सहकारी संस्थाको रूपमा रहने देखिने हुन्छ र तपाईँहरू कुनै किसिमको बेरुजुमा कुनै किसिमको थप पैसा दर्ता दाखिला गर्नुपर्नेमा पर्नुहुन्न। यति गर्नको लागि यहाँहरू आफैमा सक्षम हुनुहुन्छ। यो भन्दै मैले अन्त्यमा यहाँहरूलाई यो 5 दिने कार्यक्रममा धेरै कुरा सिक्नु भएको छ, प्रतिस्पर्धा गर्नुभएको छ, धेरै अनुभव लिनुभएको छ। नेपालको सबैभन्दा नमुना जिल्ला रहेको चितवन जिल्ला सहकारीमा उन्नत छ, ऐतिहासिक छ, भव्य छ र यसलाई आजका दिनदेखि अझै सभ्य र भव्य बनाएर लैजानुहोस्, राज्यलाई तिर्नुपर्ने कर समयमा बुझाउनुहोस् भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु र यहाँहरूको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु। म राज्यको एउटा कर्मचारी भएको नाताले मैले काम सरकारी कार्यालयमा गएर फेरि पनि काम गर्नुपर्ने हुन्छ। तपाईँहरूको सबै समय मैले यहाँ दिन नसक्ने हुनाले बोलेन गएन भनिदिनु होला। मैले तपाईँहरूका माया सबै पाएको छु, मैले आफ्ना भनाइहरू राखेको छु र प्रमुख अतिथिज्यूबाट पाएका निर्देशनहरू लिएर म यहाँहरूबाट गर्विलो मन राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यू आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला सहकारी सङ्घका सचिवज्यू। राष्ट्रिय सहकारी दिवस आजका प्रमुख अतिथि बागमती प्रदेशका वन तथा वातावरण मन्त्री हाम्रो बिचमा हुनुहुन्न, आदरणीय वन तथा वातावरण मन्त्रीज्यू, आजका विशिष्ट अतिथि बागमती प्रदेश सरकारका माननीय ईश्वरी सापकोटाज्यू, सहकारीका विभिन्न विधाका राष्ट्रिय स्तरमा, प्रदेशमा, जिल्लामा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो 68औं राष्ट्रिय सहकारी दिवस आज 5 दिनसम्म भव्य रूपमा मनाएर आज समापन समारोहमा पाल्नुभएका सम्पूर्ण जिल्लाभरिका सहकारीबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म 68औं राष्ट्रिय सहकारी दिवसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी चितवन जिल्लामा सहकारीको अभियानलाई जिल्ला सहकारी सङ्घले नेतृत्व गरेर अगाडि बढाइरहनु भएको छ, त्यसको लागि जिल्ला सहकारी सङ्घलाई पनि धेरै धेरै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई उद्घाटन सत्रमा पनि बोलाउनु भएको थियो। मेरै जिल्ला सभा भएको कारणबाट म उपस्थित हुन सकिनँ र मैले पनि जिल्ला सहकारी सङ्घको अध्यक्षलाई निमन्त्रणा गरेको थिएँ, उहाँ पनि उपस्थित हुन सक्नु भएन। र आज समापन कार्यक्रममा जसरी मलाई निमन्त्रणा गरेर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि जिल्ला सहकारी सङ्घ अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारीका बारेमा अहिले पूर्ववक्ता प्रमुख अतिथिदेखि लिएर विशिष्ट महानुभावहरूले केही कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ। सहकारी भनेको यो देशको तल्लो स्तरका जनताहरूलाई उठाउनका लागि असाध्यै ठुलो कडीका रूपमा, महत्त्वपूर्ण अर्थका रूपमा महत्त्वपूर्ण मेरुदण्ड हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। तल्लो स्तरका जनताहरूलाई सहकारीका माध्यमबाट धेरै सहयोगहरू, सँगसँगै बसेर जुटाएर सहयोगहरू भएको कुरा पनि यहाँ सबैलाई सर्वविदितै छ। तर सहकारीलाई व्यवस्थित गर्ने कुरामा केही ऐन कानुनहरूका कुरा, केही अनुगमनका कुरा, केही यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू पनि यहाँ आवाज उठेको छ। यसलाई पनि व्यवस्थित गर्नुपर्ने कुरामा हामी सबै सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज म नेपाल रेडक्रस सोसाइटीका सभापतिको नाताबाट यहाँ जोडिएको छु। म सबै आदरणीय सहकारी अभियन्ताहरूलाई हार्दिक हार्दिक धन्यवाद र तपाईँहरूसँग नमन गर्न पनि चाहन्छु। आज चितवन जिल्ला यस्तो जिल्लाको रूपमा विकास भएको छ। मैले नेतृत्व गरेको संस्थाले रक्त सञ्चारको सेवा काम गर्दछ। यहाँ चितवन जिल्लाका सहकारीहरूले रक्तदानमा जसरी अमूल्य योगदान पुर्याउनु भएको छ, यहाँ रगत व्यवस्थापन गर्नलाई तपाईँहरूले रक्तदानका कार्यक्रमहरू गरेर जसरी सहयोग पुर्याउनु भएको छ, त्यो कारणबाट आज चितवन जिल्ला काठमाडौँ पछाडिको स्वास्थ्य नगरी बन्न सफल भएको छ। आज काठमाडौँ पछाडिको स्वास्थ्य नगरीका रूपमा आज हामीले चितवन जिल्लालाई देख्न पाएका छौँ। यहाँ मेची महाकालीका बिमारीहरू उपचार गर्न आउँछन्, भारतका समेत बिमारीहरू उपचार गर्न आउँछन्। तिनीहरूलाई रगतको व्यवस्थापन गर्ने कुरामा चितवन जिल्लामा सहकारीको असाध्यै ठुलो योगदान छ। यो अभियानलाई अझ सुदृढ बनाएर, यो मानवीय सेवालाई अझ सुदृढ बनाएर हामीले आर्थिक पनि उन्नति गर्दै, मानवीय सेवामा पनि उन्नति गर्दै, सेवा गर्दै जसरी अगाडि बढ्नुभएको छ, अझ यो प्रेरणा 68औं सहकारी दिवस मार्फत तपाईँ हामी सबैलाई होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म जिल्ला सहकारी सङ्घलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबै तपाईँहरूको छाता अन्तर्गत रहेका सबै सहकारीहरूलाई अझ रक्तदान जस्तो महत्त्वपूर्ण कार्यका लागि उत्प्रेरित गर्नका लागि पनि आदरणीय अध्यक्षज्यू मार्फत, जिल्ला सहकारी मार्फत सबै सहकारीहरूलाई उत्प्रेरित गर्ने, यो मानवीय सेवामा हामीले रगतदान दियौँ भने एउटा मान्छे बाँच्छ भनेर चितवन जिल्ला एउटा स्वास्थ्य नगरीका रूपमा विकास हुनका लागि असाध्यै ठुलो सहकारीको योगदान छ। त्यो अझ दृढ साथ अगाडि बढाउनका लागि प्रेरणा अझै अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै यसलाई अगाडि बढाउनका लागि अझ दृढ सङ्कल्प साथ अगाडि बढाइदिनका लागि अनुरोध गर्दै 68औं सहकारी दिवसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू यहीँ अन्त गर्दछु। जय सहकारी, जय।
धन्यवाद नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखाका सभापतिज्यू। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनका सल्लाहकार सदस्य श्री भानुभक्त कणेलज्यूलाई म विनम्र अनुरोध गर्दछु। छोटो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस 68औं राष्ट्रिय सहकारी दिवसको समापन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका जिल्ला सहकारी सङ्घका अध्यक्ष सभापति एवं आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो बिचमा सम्बोधन गरेर बिदाई भइसक्नु भएको छ। प्रमुख अतिथिज्यू लगायत डायसमा आसीन विशिष्ट अतिथिहरू, मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मञ्चाभिमुख आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्वहरू जो अगाडि बसिरहनु भएको छ खचाखच मञ्चमा र अगाडिको दीर्घमा बसिरहनुभएका सम्पूर्ण सहकारी कर्मीहरू, सहकारी अभियन्ताहरू सबैमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारी अभिवादन। आज हामी 5 दिवसीय रूपमा जुन सहकारी दिवसका अवसरमा 5 दिवसीय विभिन्न कार्यक्रमहरू गरी सहकारी कार्यक्रमहरू मनायौँ र सहकारी कार्यक्रमहरू मनाउने क्रममा विभिन्न कार्यक्रमहरूका विधिबाट, विभिन्न कार्यक्रमहरूका माध्यमबाट हाम्रा सहकारीहरूका बिचमा एक प्रकारको प्रशिक्षण कार्यक्रमको जस्तो प्रशिक्षण अन्तर्क्रियाका कार्यक्रमका जस्ताका रूपमा पनि हामीले पायौँ। हिजो मात्र हामीले गीतका माध्यमबाट सहकारीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयवस्तुहरू बारेमा जानकारी राख्न पायौँ। अस्ति मात्र हामीले सहकारीका ऐन, नियम, कानुनहरू के कस्ता रहेछन् र हाम्रा सहकारीहरूलाई के कस्ता कानुनहरू जरुरी हुने रहेछन्, हामी कसरी तिनीहरूलाई अवलम्बन गर्न सक्छौँ भन्ने विषयमा पनि जानकारी पायौँ सहकारी हाजिर जवाब प्रतियोगिताका माध्यमबाट। र योभन्दा अगाडिका कार्यक्रमहरूमा हामीले रक्तदान कार्यक्रमहरू, त्यस्तै अन्तर्क्रिया कार्यक्रमहरू र सबै सबै सहकारी कर्मीहरूले शोभायात्राका माध्यमबाट पनि चितवनको सहकारीको ऐक्यबद्धता हामीले व्यक्त गऱ्यौँ। यसरी विभिन्न कार्यक्रमहरूका साथमा 5 दिवसीय कार्यक्रमहरू मनाउँदै गर्दा एक हिसाबले चितवन जिल्लाका सहकारीहरूमा जुन ऊर्जा उत्पन्न भएको छ, जुन साहस उत्पन्न भएको छ, जुन आँट उत्पन्न भएको छ,
यो समन्वय गरी यो कार्यक्रम सञ्चालन गर्नको लागि जिल्लाले जुन भूमिका निर्वाह गरेको छ, म जिल्ला सङ्घलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी समय समयमा हुने ऊर्जा दिने यस्ता कार्यक्रमहरूले सहकारीलाई जीवन्त बनाइरहनेछन्, हामीहरू जीवन्त भइरहनेछौँ। र अगाडि भर्खरै मात्र पनि हामीले सम्बोधनका क्रममा सुन्यौँ, वास्तवमा सहकारी निर्माण गर्ने, सहकारी बनाउने भनेको सहकारीमै लागेका मानिसहरू र अहिलेका आएका अध्यादेशहरू नियम विनियमहरूमा पनि केही संशोधन गर्नुपर्ने, थप संशोधनका माध्यमबाट पनि आएका कुराहरूलाई अवलम्बन गर्दै हाम्रा सहकारी मूल्य मान्यताहरूलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ भने पक्का पनि आजको नारा मर्यादित सहकारी र समुन्नत समाज हामी निर्माण गर्न सक्छौँ। योतर्फ हामी उन्मुख भइरहेको मैले अनुभूति गरिरहेको छु। यो बाटोमा हामी अगाडि बढ्न सफल छौँ भन्ने शुभभावका साथ कार्यक्रम सम्पन्न भइसकेको छ। अन्य यसका आजका पुरस्कार वितरणका कार्यक्रमदेखि लिएर सबै कार्यक्रमहरू भव्यताका साथ सम्पन्न हुनेछन् भन्ने आशा राख्दै पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
सदस्य श्री हरिशरण सुवेदीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सङ्घका सचिवज्यू, 68औं राष्ट्रिय सहकारी दिवस समारोहका सभाध्यक्ष सङ्घका अध्यक्ष भक्तिराम अधिकारीज्यू, प्रमुख अतिथि माननीय बागमती प्रदेशका वन मन्त्री कृष्ण सिलवाल यहाँबाट बिदा भइसक्नु भएको छ। बागमती प्रदेशका सदस्य माननीय ईश्वर सापकोटा सुमन, मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, यो कार्यक्रम सफल पार्न उपस्थित तपाईँ सबै आदरणीय महानुभावहरू, सबैमा बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ कोषकुनको तर्फबाट जिल्ला सहकारी सङ्घ चितवनको सल्लाहकारको हैसियतले भइसकेका छौँ। अस्ति पनि मार्गचित्रका बारेमा चर्चा भइसकेका छ, त्यसकारण म त्यतातिर लाग्दिनँ। त्यसैले यो सहकारी समुन्नत बनाउनका लागि, अहिलेको नारालाई सार्थक बनाउनका लागि हामीले आफ्नो सहकारलाई राम्रोसँग सञ्चालन गर्ने, नीति विधिबाट सञ्चालन गर्ने र सुशासनको पक्षमा राम्रोसँग ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै यो सहकारी दिवस भव्य सभ्य रूपमा सफल भएको छ। यसको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।
धन्यवाद हाम्रो यस जिल्ला सहकारी सङ्घका सल्लाहकार सदस्य र यसै।